यो त सिधै 5 हो। मोना 5 रोहनी 1।
अर्किन त हेर।
ए
मोना 5 रोहनी 1। रोहनी त के गर्छस् अब भन्, त हारिसकिस्।
ओइ गमगटाले गमगटा नि लिएर ओइ कपाल
बराबर भयो ल, बराबर भयो ल, 5-5 भयो ल, मोना 5-5।
यहाँ लौ।
5-5 इक्वल भयो। अब टाई ब्रेकर मोनाले के गर्छ अब?
अनि तिमी मलाई किन हेरेको हेरे गरेछौ आज?
दारीसँग देखेर होला नि कुकुर नि,
रन्डा स्वामी मरिजाऊ, अर्का घर बिगार्न आएका हेर त।
तिमीलाई हेरेको नि अब सम्झिन्छु नि म तिमीलाई, सम्झिन्छु नि म कहिलेकाहीँ।
तेरो घरमा नि छ कुकुर नि।
यो हातै स्वामी, अब मेरो पासपोर्ट बन्न त अब स्वामी नसोच्नु, म आउन सक्दिनँ।
अब रोहनी
किन के भयो? ओ वाह, यो वाला क्युट लाग्यो मलाई यार मोनाको।
पल पल
ल मोनाले जित्यो।
रोहनीलाई भेट्न जान त मन छ, तर भेट्न जाँदाखेरि जनीको जनी ओइ।
एकछिन एकछिन, ओ एकचोटि एकचोटि मोना र सनी, एकचोटि म रोहानीसँग प्राइभेटमा कुरा गरेर आउँछु। यसको पासपोर्ट के भएछ? यसलाई नेपाल ल्याउन लागेको पासपोर्ट के भएछ? एकचोटि यता आइज त रोहनी। रोहानीको के भयो पासपोर्ट? के भयो पासपोर्ट?
बर्माको पासपोर्ट काम छैन आज, अब आजबाट हिजोबाट।
अनि तैँले थाई पासपोर्ट बनाउने भनेको नि त नि,
थाई पासपोर्ट कहाँ मिल्छ यहाँ त? यहाँ भनेको मिल्दैन मेरो। अब म चाहिँ म त बर्मेली नेपाली पऱ्यो होइन, नेपाली बर्मेली मिक्स पऱ्यो होइन, मलाई मिल्दैन मिल्दैन मिल्दैन, जति दिए पनि मिल्दैन स्वामी, भनिसकेँ मैले आज। भिआइपीले पनि यसो चाहिँ मिल्छ बरु बर्मा जाने, बर्मा गए त फर्केर आउन दिन्न नि त्यो मिलिटेरीले, को जान्छ स्वामी?
किन के भएको?
म त जान्दिनँ।
अनि गाइस, अब गाइस तपाईँहरूले रोहानी र मेरो भ्लग कतिजना हेरेको छ? किन भन्दा अब रोहानी कसरी बर्माबाट आएको त मेरो भ्लग हेर्नेलाई त थाहा छँदैछ। अब ऊ रोहानी बर्मा फर्केर पनि जान त मिल्दैन। अनि भएको चाहिँ के त? अनि किन मिल्दैन?
पासपोर्टको त्यो नै बन्द भएको छ आजकल त, घुम्ने पासपोर्ट त मिल्दै मिल्दैन, ट्याक्राके बन्द भयो त्यो के पासपोर्ट बनाउने के भन्छ अरे त्यो अफिस नै बन्द भयो। तायाउलाई के भन्छ अरे नेपालीमा?
के अरे
पासपोर्ट बनाइदिने ठाउँलाई के भन्छ स्वामी नेपालीमा?
पासपोर्ट सेन्टर, त्यही पासपोर्ट बनाउने ठाउँ।
एमबिबिसी कि एमबिबिसी सबै छाप्छु।
ए एम्बेसी, एम्बेसी खुल्छ होला नि त अनि कुकुर नि।
खुल्न त खुल्छ बर्माको हालतले गर्दा।
रोहानी मान्छेहरूलाई खोज होइन, म दिन्छु पैसा, जति पैसा उसको।
स्वामी छात्ने पैसा ठोसेर पनि हुन्न हो कि? मैले भनिसकेँ आज, भनिसकेँ डबल दिन्छु भनेको हुन्न भयो। म खत्री छु, म त भए म नपाएसम्म त्यस्तो भन्छु, भयो हुँदैन अरे, जति पैसाले पनि हुँदैन अरे। बर्मा फर्केर चाहिँ हुन्छ भने बर्मा चाहिँ फर्केर म आउन पाउँदिनँ, मलाई डर लाग्छ,
ए बर्मा जानै मिल्दैन नि,
म डर लाग्छ। म फर्केर आउन नआए भए म के गर्ने? भटक भटक लाइभमा पनि बस्न पाउँदिनँ, स्वामीसँग पनि बोल्न पाउँदिनँ। जे होस् या त बोलेको छु नि लाइफमा बस्दै, जे होस् जस्तो स्वामी आउनु
नेपालमा मात्र हो पैसाले काम गर्ने होइन गाइस। बर्मा पनि अलिअलिकति बिजोग्नु भइरहेछ। यसरी देशको कुराहरू गर्नु हुँदैन लाइफमा, फेरि आइडी ब्यान्ड हुन्छ। मेरो आइडी उतै ग्लिच भइरहेछ आज।
तपाईँको त भएन न, मलाई चाहिँ मार्लान्, मलाई डर।
गाइस को को नयाँ हुनुहुन्छ हाम्रो लाइफमा, सबैजनालाई फलो गर्नु भएको छैन भने एकचोटि प्लिज सबैजनालाई फलो गरिदिनुहोस् होला है। कोही नयाँ हुनुहुन्छ भने प्लिज। I think म आज आइडी चेन्ज गरेर आउँछु होला लाइभ जस्तो लाग्यो मेरो आइडी।
मेरो भाग्यमा नि, मेरो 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 भाग्यमा लेखिन नेपाल जानलाई। हे भगवान, हे भगवान, रक्षा गरेर मलाई पासपोर्ट 4 10वटा 10वटा मिलोस् मलाई।
रोहनी यसो गर न, एउटा थाई केटासँग बिहे गर अनि थाई पासपोर्ट बना।
यसो गर्नु स्वामी, ए नेपालको केटासँग बिहा गरेर पनि अब मलाई पासपोर्ट चाहियो, नेपाल जानु पर्नु।
ए मिल्दैन। ए नेपालको केटासँग बिहे गऱ्यो भने मेबी थाइल्यान्डको एम्बेसीले दिन्छ कि तँलाई, नेपाल एम्बेसीले?
दिन्न नि कहाँ, मेरो नागरिकता त बर्माको छ ल।
त्यो पनि हो। गाह्रो रहेछ त रोहानीलाई नेपाल ल्याउन त गाइस। रोहानीलाई नेपालमा लिएर आउनु त।
एक महिना बर्मा फर्किने हो, बर्मा फर्किने।
ओ गाइस यहाँनिर कोही यो सम्बन्धी जाने बुझ्ने मान्छे छ भने प्लिज रिसर्च गरेर भनिदिनु त, रोहानीलाई कसरी नेपालमा लिएर आउने कुनै बाटो छ भने।
म बर्मा फर्किन्छु, रङ्गुन फर्किन्छु, मेरो फुपू हुनुहुन्छ, म भनेको छु यहाँबाट पासपोर्ट बनाइराखिदिनु, त्यो चुआर कोड, चुआर भने क्युआर के भन्छ अरे, के अरे त्यसलाई, त्यो झर्बा जाइदिने। मेरो हरियो पासपोर्ट जान मिल्छ, फेरि आउनको लागि दुःख पर्छ क्या, त्यसैले।
तेरो ठिकै छ। तँलाई काठमाडौँ अब त मेरो बेमा कसरी आउने त रोहनी?
के न गाइस, के हुन्न, नो प्रब्लम।
त्यसो भए त अब त मेरो बेमा त
चोरी बाटो आउने, मलाई थाहा छ के गर्नुपर्छ भनेर।
रोहनी, अनि अब तेरो पासपोर्ट बनेर भने त अनि मेरो बेमा कसरी आउँछस्?
ए स्वामी, नेपालको चोर बाटो छ नि, थाहा छ? बर्मा र इन्डियाको चोर बाटो छ नि, घुसेर आउने म तम्मुबाट।
ऊ त देखिनु हो, तम्बु देखिनु हो त।
हेर म कति बाटी छु, हेर न गाइस, म फेरि खत्रै छु नि फेरि। कहाँ मलाई डर लाग्छ त्यस्तो बाटोमा, कहाँ आउँछु त्यस्तो छ्या।
उहाँ घर देख्यो त माछ।
आमा त्यो आउने होला पनि त्यो मियाले के सुन्नुभएको?
मैले बुझिसकेँ तैँले के भने भनेर।
आमालाई चाहिँ धेरै खुसी हुनुभएको छ कि कुनी, मलाई पासपोर्ट नमिलेर कि कुनी त्यसैले।
नआउँदा नआउँदा नभने।
किन नि आमालाई चाहिँ बिचरा
မပေါင်တင်ရှင်ပီဂျီစာအောင်ရတာတီးတယ်ဒါပေမဲ့ ဒီမှာ နယ်စပ် မှာမ ရဘူး မေးပြီးပြီ။
म झन् त नेपाल आउँछु भने कस्तो खुसी भएर बसेको कुकुर्नी।
मैले यहाँ सोधी, यहाँ बर्माकाले भन्ने छन् नागरिकता भए भए पिजे मिल्छ भन्ने छ। मैले सोधिसकेँ एजेन्ट, धेरै एजेन्टलाई बोलिसकेँ क्या, सोधिसकेँ, मिल्दैन। हाम्रो चाहिँ नागरिकतामा चाहिँ अब नेपाल र बर्माको त दुइटा छैन, एउटा भए भए हुन्छ। बुड्डा के बुड्डा भने भए हुन्छ, अनि म्यानमारवाला भने भए चाहिँ हुन्छ। मेरो नेपाल भुटानी छ, मिल्दैन अरे।
अब रोहानीलाई त के गर्नु, अब यो नेपाल आएको भए यो दिन्थेँ तँलाई म, फर्केर जाँदाखेरि 4-5 वटा झोलामा कुम्ल्याएर पठाइदिन्थेँ।
अब जे होस् स्वामी त आउनुहुन्छ भन्नुभएको होइन तपाईँको आमासँग मम्मीसँग?
अँ, म कहाँ ल्याइदिन्छु तँलाई नि, मेरो ब्यागमा त अर्कै सामानहरू हुन्छ नि।
यति यति सामान एउटालाई पनि लिएर नआए नि स्वामी, कन्जुस थुक्क स्वामी मरिजाऊ।
ओइ स्वामीलाई कसले थुक्क भन्छ कुकुर्नी?
အခုမရဘူးတဲ့အခုမရဘူးလို့မေးထားတယ်မေးပြီးပြီ။बर्मा फर्किने स्वामी, पैसा ठोसेर गरेर आउने।
त्यसो नभन, लाइभमा भन्नु हुँदैन त्यस्तो कुराहरू। तर मैले भिसी गरौँ ल, भिसीमा भन् ल।
त्यस्तो जिस्केको, बर्मा फर्केमा त मिल्छ।
भिसीमा कहिले तर म भिसी गर्ने, भिसीमा बोलौँ ल।
भिसी भनेको भिसीमा त कल नै गरेको छ, तपाईँसँग कल गरेर क्यामेरै खोल्दिनँ म यहाँ।
रोहनी, भिसी भनेको नराम्रो चिज होइन, टिकटकमा मात्रै, टिकटकले मात्रै नराम्रो बनाएको। भिसी भनेको भिडियो कल।
भिडियो कल अनि के भेकेसन के भन्छ अरे भिक्टोरिया।
त्यही। गाइस, एकछिन हिमौराको क्रिम लगाएर तपाईँहरूको रिजल्ट कस्तो भइरहेछ, राम्रो भइरहेछ कि छैन एकचोटि सोधौँ त। रोहानीको भ्युवर्सहरूलाई सोद्धा एकचोटि सोद्धा, किन थाइल्यान्डबाट पनि धेरै अर्डर आएको छ हिमौराको, थाइल्यान्ड धेरै गइसकेको छ। तपाईँहरूको हिमौराले नराम्रो भएको त कसैको छैन नि होइन? सो फार सबैको राम्रो भइरहेछ नि, के छ कम्प्लेन हो?
एउटा केटा बोलाउँछु स्वामी, एकछिन एकछिन स्वामी, एउटा केटा बोलाउँछु, राम्रो केटो।
गाइस, हिमौराको कस्तो छ?
ऊ आएको नि तपाईँ मैले।
Hello.
Hello.
How you guys doing?
Very good. Where you from?
I'm from Thailand. Thailand.
สวัสดีครับ
สวัสดีครับ สวัสดีครับ
อุ้ยพี่หล่อมากนะคนไทยเหรอ
ขอบคุณครับ PK ไหมครับ PK หนึ่งต่อ
เออ ไม่ไม่ไม่ไม่ พี่ เคลียร์จ้ะ เดี๋ยวแป๊บเดียวคุย
ไม่ ไม่ไม่ ไม่ใช่ไม่ใช่
ไม่เล่น คุยได้ คุยได้
ได้ไหมแป๊บเดียวคุย ได้ไหม อ๋ออยู่ที่ไหนจ๊ะพี่ทำไมหล่อมากเลยมีแฟนหรือยัง
ไม่มีครับ อยู่เชียงใหม่ครับ
เชียงใหม่แล้ว อุ้ย
Okay, you guys enjoy, okay? Lots of love.
สวามีเชียงใหม่।